नमस्कार, म अर्जुन गेवाली। अमेरिकी दूतावासले जसरी अमेरिकी युथ काउन्सिल मार्फत उसले भदौ 23 र 24को सत्ता पलट गर्यो, वास्तवमा यो सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको जो भ्रमण भयो, यो मलाई लाग्छ यसभन्दा पहिलाको भ्रमण शेरबहादुरजी प्रधानमन्त्री हुँदाको समयमा राजा वीरेन्द्र संवैधानिक राजाको हुँदाको समयमा भएको थियो, जियाङ जमिनको। त्यसपछि सी जिनपिङको भ्रमण भएको थियो। अब विशेष त यो भदौ 23 र 24को सत्ता पलटको जो ग्रासरुट मेकानिजम बन्यो त्यो त्यही समयदेखि प्रारम्भ भएको थियो। यो जस्तो अहिले यो ओलीका नजिकका मान्छेहरूले भने जस्तो यो चीनबाट फर्केर आउने बित्तिकै उनको सत्ता पलट भयो भनेर जो यो ओलीलाई एउटा उनीहरूले के भन्दा त्यो नेसनलिजमको फिगरभित्र देखाउन खोजेका छन्, त्यो कुरा गलत हो। यसको 2019बाट भएको थियो। अब चिनिया दूतावासले पनि अमेरिकन युथ काउन्सिल जस्तो युथ पायोनियर भनेर हिजो मात्रै उसले त्यो नयाँ कार्यक्रम चाहिँ सुरु गर्यो। यो महत्त्वपूर्ण छ, मैले यो पहिले पनि भन्ने गरेको छु। चिनियाहरूको नेपालमा भनेको ताइवान एकीकरण पछि हो। यी सबै तयारीहरू के हुन् भन्दाखेरि ताइवान एकीकरण पछिका तयारीहरू हुन्। ताइवान एकीकरण पछि उनीहरू बल्ल नेपाल हो। किनभने उनीहरूले जस्तो पहिला उनीहरू हङकङ र मकाउमा केन्द्रित भए, उनीहरूले हङकङ र मकाउ एकीकरण गरे। अब अहिले उनीहरू के भन्दाखेरि ताइवान केन्द्रित छन्। मैले यो छिमेक वरिपरिको कुरा गर्दाखेरि त्यसले जो यो चिनियाहरूको युथ पायोनियर प्रोग्राम आयो, यो ताइवान एकीकरण पछिको। अब बल्ल सम्भवतः यो बल्ल यिनीहरूलाई चेत खुले जस्तो छ। यो 23 र 24को घटनापछि यिनीहरूलाई अलिकति चेत खुले जस्तो यसले चाहिँ लाग्यो। किन लाग्यो भने यिनीहरूको भनेको जो आउँछ त्यसलाई प्रयोग गरेपछि हुन्छ भन्ने अब रहेन। एउटा कुरा के बुझ्नु पर्यो भन्दा अहिलेसम्म चिनियाहरूको उपयोगितावादी नीति थियो। यो पूर्वमा यलम्बर भनेर त्यो अमेरिकन प्रोजेक्ट बोक्ने किराँतको नाममा, जस्तो यो त्यो पनि के भन्दा चाइनिजहरूले त्यस्ता प्रोफेसर पनि बोकेको छ कि त्यो हो सेभेन सिस्टरसँग जोडिएको त्यो। जस्तो के भन्दाखेरि अब त्यो एउटा पौराणिक इतिहासलाई सम्मान गर्ने कुरा एउटा कुरा हो, लिखित इतिहास त छैन। त्यो त उही आरएसएसले अखण्ड भारतको सपनामा जो महाभारतकालीन इतिहास आरएसएसले किन नयाँ उसको केही पनि छैन नि त। त्यो आरएसएसको अखण्ड भारतकालीन धारणा र यो पूर्वमा नेपाल एकीकरणलाई अस्वीकार गर्ने, जस्तो पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरण, हिमवत खण्डको यो एकीकरणलाई अस्वीकार गर्ने, अनि प्रपन्नाचार्यलाई फेरि उनीहरूले चाहिँ नि प्रपन्नाचार्यको किराँतकालीन इतिहास पनि नमान्ने, तर किराँतका कुरा गर्ने भनेको यो के हो भन्दाखेरि सेभेन सिस्टरसँग जोडिएको चर्च मिसन हो। त्यस्तोमा यो चिनिया दूतावाससँग जोडिएका एकजना आफूलाई यहाँ अब्बल राष्ट्रवादी भन्ने यस खालका प्रोफेसरहरू पनि छन् होइन। यो देश यलम्बरले एकीकरण गरेको भन्छ, अनि यो त उयो के भन्दा महाभारतकालीन उसलाई ल्याएर कथालाई ल्याएर आरएसएसले यो सबै के भन्दा चाहिँ अखण्ड भारत, यो सबै नेपाल सेपाल यो सबै के भन्दा यो हाम्रो हो भन्ने जस्तो हो क्या। त्यो किराँतकालीन त्यो कुरा गर्नु र त्यो आरएसएसले अखण्ड भारतकालीन कुरा गर्नु एउटै हो। यो भ्रममा चाहिँ नपर्नुहोस् होइन। त्यसले किराँतकालीन इतिहास भनेको के भन्दा नेपाल एकीकरणको लिगेसीसँग मात्रै जोडिन्छ, पुनः एकीकरणको लिगेसीसँग। त्यसलाई जब अलग्गै लिएर जान खोज्छन् नि हो त्यहीँनिर। अब किनभने हिजोका अब मुभमेन्टहरू नचलेपछि उनीहरू अब यो यसरी आएका छन् कि मान्छेलाई कहाँनिर अल्मल्याउन सकिन्छ भन्ने कुरा। मैले यो प्रसङ्ग तपाईँको ल्याएको किन भन्दाखेरि जस्तो चिनियाहरूले कस्ता मान्छे प्रयोग गरेका छन् भन्ने कुरा होइन। तिनै प्रोफेसर हुन् जसले यलम्बरको शालिग त्यो सिंहदरबार अगाडि राख्नुपर्छ भनेको, पृथ्वीनारायण शाहको शालिग हटाउनुपर्छ भनेको सिधा नभनेर घुमाउ रूपमा भनेको हो क्या।
यो यति यो राजा महेन्द्रले बर्माबाट आएर जो नागरिकता दिएर राखेकाहरू यति विषाक्त छन्, हेर्नुहोस्। जस्तो खगेन्द्र सङ्ग्रौला हेर्नुहोस् पूर्वको, होइन, यिनका पुर्खाहरू भनेको बर्माबाट आएका हुन्, महेन्द्रले नागरिकता दिएका। तपाईँ हेर्नुहोस्, यिनको बाउ है हजुरबाउ हो, तपाईँ इतिहास फर्काएर हेर्ने हो भने यति विषाक्त छन् कि यी, होइन, यो पूर्वेली कुमाई, होइन। त्यसैले होला तपाईँको के भन्दा एकीकरणका क्रममा कमी कमजोरी आदि इत्यादि त्यस्ता हुन्छन्। त्यो के भन्दा भागवत पाठ गरेर राष्ट्रिय एकीकरण त हुँदैन, समग्रमा हो क्या हेर्ने, होइन, समग्रमा हेर्ने हो नि त। त्यसले यो कम्युनिस्ट ब्यानरबाट आएका इथनिकहरू, इथनिक ग्रुप जो यो जातिवादी धारणा बोकेका आवरण कम्युनिस्टबाट आएका, यो एकदम खतरनाक तपाईँको विष हो। अब यो तपाईँको चाइनिजहरूले त्यसैमा लगानी लगाएको थियो यो अहिलेसम्मको, किनभने चाइनिजहरूले यो 62-63 पछि त्यस्तै इथनिक ग्रुपहरूमा लगानी लगाएको थियो। उसको त्यो लगानी त के भन्दा शून्य धरातलमा पुग्यो, होइन। त्यो किन भन्दा त्यो सम्भव, किन भन्दा त्यो इथनिक ग्रुपभित्र त को थियो भन्दा तपाईँको पश्चिमाहरू थिए, होइन। त्यो पश्चिमाकै प्लेटफर्ममा चाइनिज आएको थियो नि त। अब यो अहिलेको जो युथ पायोनियर उसले ल्यायो, अब पश्चिमाको प्लेटफर्मबाट हुँदैन है, होइन। अब पश्चिमाहरूको प्लेटफर्मबाट हुँदैन, हामीले आफ्नै बनाउनु पर्छ भन्ने किसिमले यो आयो। र अब यो भनेको के हो भन्दाखेरि ताइवान एकीकरण पछिको, होइन। यो कसरी आयो भन्दा ताइवान एकीकरण पछिको सम्भव त हुनसक्छ। अब बल्ल चाइनिजहरूले नेपाल यो होइन, यिनीहरू यो 23 र 24 को मुभमेन्ट पछि बल्ल यिनीहरू झस्किए क्या। यिनीहरूलाई के थियो भन्दा हामी यो पैसा दिएपछि फेरि यहाँ त सस्तो छ, होइन, त्यसरी नै चलाउँदै आएका यिनीहरूले सूचना लिँदै आएका, अब अलिअलि काम पनि गराए, त्यस किसिमले गराउन सकिन्छ भन्ने थियो यिनीहरूले, होइन। जस्तो यो के भन्दा यो orphans of the cold war मिसनमा चलाएका यहाँका उग्र जातिवादीहरूमा पनि चाइनिजहरूले लगानी लगाए। मैले त नजिकबाट हेरेको थिएँ नि त यो, होइन, यो आइडेन्टिटी पोलिटिक्सवालामा पनि लगानी लगाए। अब यो त सबै पश्चिमाको थियो, चाइनिज घोडा चढिदिएपछि उनीहरूले आफ्नो कन्ट्रोलमा लियो, कन्ट्रोलमा लिनेलाई कन्ट्रोलमा लियो, कन्ट्रोलमा नआउनेलाई 23 र 24 को मुभमेन्टबाट बढाएर दिए, होइन। अब त यहाँ त के भन्दा चाइनिज र इन्डियन लगानीको त कोही पनि रहेन नि त। इन्डियन लगानीको पनि बढाइदियो, चाइनिज लगानीको पनि बढाइदियो। भनेपछि अब बल्ल उसले के भन्दा ग्राउन्डको महसुस गर्यो, यो त्यो हो। यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। अब यो के हो भन्दाखेरि मैले अघि नै भने उनीहरूको ताइवान एकीकरण पछिको, होइन, र समयमा तपाईँको सेनाले निकास दिन सकेन भने सेनाले यो मजाक चाहिँ नठानोस्, होइन। अब ताइवान एकीकरण पछि चीनले हात हाल्दाको अवस्था के हुन सक्छ भने यहाँको परम्परागत एकीकरणको लिगेसी सीमानुको मोडलमा जान सक्छ, गणतन्त्रकै फ्रेमभित्र, होइन। पुराना पार्टीहरू किनारा लाग्छन्, त्यो नयाँ किसिमले जान सक्छ। र त्यो स्थितिमा जसरी कम्बोडियामा सेना विघटन भयो नि, कम्बोडियामा सेना किन विघटन भयो भन्दा तपाईँको जुन के भन्दा सिआइएको पकडमा थियो, जस्तो अफगानिस्तानको सेना पनि के भन्दा सिआइएको पकडमा थियो, होइन। जसरी विघटन भयो नि अफगानिस्तानको सेना पनि जाहिर शाहलाई फालिएपछि, कम्बोडियाको सेना पनि के भन्दा विघटन भयो नि, त्यो लोन नोलको सेना। त्यो किसिमले विघटन या पुनर्गठन हुन सक्छ। त्यसपछि तपाईँको चाहिँ के भन्दा ताइवान पछि चाइनिजहरूले स्पेसल अमेरिकन टास्क फोर्स सेनाभित्रको त्यो त्यसमा चाहिँ हात हाल्न सक्छन्। अब बल्ल उनीहरू वीरेन्द्र हत्याकाण्डमा आउन सक्छन् कि मदन भण्डारी हत्याकाण्डमा अब बल्ल आउन सक्छन्, किनभने त्यो तपाईँको सेन्टर नभत्काइकन त उनीहरूको यो चाइनिजहरूले अहिले जो यो अमेरिकन युथ काउन्सिल जस्तै उनीहरूले चाइनिज युथ पायोनियर ल्याए, यो सुरक्षित हुँदैन। यो सुरक्षित हुनलाई त सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स त भत्काउनै पर्छ। त्यो पार्टमा उनीहरू ताइवान पछि आउन सक्छन्।
अब ताइवान तपाईँको एकीकरण नगर पूर्व जो उनीहरूले अब यो ल्याए यो प्रोग्रामलाई त्यो रूपमा चाहिँ के भन्दा हेर्न सकिन्छ। त्यसले अब नेपालबाट करिब करिब अब यो अमेरिकनहरू चाइनिजहरूको अब फ्रन्ट भयो हैन, अब उपयोगिताले मात्रै रहेन। जस्तो अमेरिकनहरूले वेस्टर्नहरूले भदौ 23 र 24 को पनि के भन्दाखेरि उनीहरूको उपयोगिताले भएन। योभन्दा अगाडि उनीहरूले जस्तो पार्टीकै संरचना प्रयोग गरेका थिए, अखिल नेवी सङ्घ, तरुण दल, तिनै तपाईँको चाहिँ उसलाई चाहिँ आफ्नो हातमा लिएर उनीहरूले प्रयोग गरेका थिए। अब त्यो संरचनामा तपाईँको के भन्दाखेरि गणतन्त्रपछि चाइनिजहरू आइदिइसकेपछि हिजो पो दरबारमा दरबारले ब्यालेन्स गरेको थियो र अब राजालाई गाली गरेर पार्टीहरूको चलेको थियो होइन। त्यसमा जब चाइनिजहरू आइदिइसकेपछि अमेरिकनले पनि छुट्टै आफ्नो पकडको खोज्यो, त्यसको निमित्त भदौ 23 र 24 को मुभमेन्ट भयो होइन, आफ्नो पकडको खोज्यो नि त अमेरिकनहरूले पनि। अब यो जो अहिले चाइनिज युथ पायोनियर आयो, अब उसले पनि आफ्नो पकडको खोज्यो। अब किन त खेल्ने ठाउँ सकियो कि आजसम्म त के भन्दा बिचमा एकले अर्काले अर्का त्यो त्यसरी उनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा खेलिरहेको थियो। जस्तो एमसिसी पनि अमेरिकनले यिनै मार्फत ल्यायो होइन, तपाईँले एमसिसी ल्याउने पनि काङ्ग्रेस एमाले र माओवादी, अब तपाईँको के भन्दा बिआरए ल्याउने पनि काङ्ग्रेस एमाले र माओवादी होइन। अब आइपिएसमा जाने पनि काङ्ग्रेस एमाले र माओवादी, जिएसआईमा जाने पनि काङ्ग्रेस एमाले माओवादी भनिसकेपछि अब यो खेलको अन्त्य भयो, यो खेलको अन्त्य भयो। र यो जो चाइनिज युथ पायोनियर आयो, कम्तीमा चिनियाहरूले के महसुस गरे भने, यो मैले जहिले पनि भने नि चिनियाहरू ग्राउन्डमा छैनन् होलान्, मैले यो जहिले पनि भने पृथ्वी राजमार्गमा होलान्, अर्नीको राजमार्गमा थियो होला, पोखरा अन्तर्राष्ट्रिय भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा थियो होला, तर ग्राउन्डमा त चाइनिजहरू थिएनन् नि, बरु रसियनहरू थिए। रसियन सेनामा नेपालीहरू छन् होइन ग्राउन्डमा। अब चाइनिजहरू त के भन्दा ग्राउन्डमा पनि थिएन, सेनामा पनि थिएन। अब ग्राउन्डमा आयो चाइनिज, अब यसपछि आउने ऊ सेनामा हो। सेनामा आउँदा ऊ कहाँनिर आउने हो त भन्दाखेरि सेनामा उसले टेक्दाखेरि त्यही टेक्ने हो जुन सेन्टरले दरबार हत्याकाण्ड गरायो है। भनेपछि अब यो के आयो भन्दा यसलाई तपाईँको चाहिँ हेर्दाखेरि कसरी हेर्नुपर्छ भने, अब यो जुन मोडालिटी आयो यो काउन्टर मोडालिटी आयो है। भनेपछि अब यो स्थिति कसले ल्यायो आजको स्थिति? आज यो फ्रन्टमा चाहिँ तपाईँको काउन्टर मोडालिटीमा तपाईँको अब दुईटा शक्ति राष्ट्र, तपाईँ यहाँ हेर्नुहोस् है, चीन पनि शक्ति राष्ट्र, अमेरिकन पनि शक्ति राष्ट्र। अब दुईटा शक्ति राष्ट्र मैदानमा टक्राउँदा को परिणाम के हुन्छ? हिजो त राजा थियो र राजाले भू राजनीतिक शक्ति सन्तुलन राखेको थियो, जति गाली गरे पनि भएको थियो होइन। हिजो त राजालाई जति गाली गरे पनि भएको थियो नि त। अब यसको परिणाम के हुन्छ? र मैले भने यो सेनाले कति दिन धान्छ यो है। अब चाइनिज युथ पायोनियरसँगै होइन, यो चाइनिज युथ पायोनियरसँगै जब ताइवान एकीकरणपछि चीन नेपाल प्रवेश गर्यो भने होइन, त्यो सिचुएसन भनेको यो मैले देखेको के भन्दा त्यो सिचुएसन, त्यो तपाईँको चाइनिजहरूको अर्को क्यारेक्टर के हो भन्दाखेरि त्यो हात हालेपछि छोड्दैन, निर्णायक रूपमा मात्रै हात हाल्छ। अमेरिकनको जस्तो होइन कि, इन्डियनको अमेरिकनको जस्तो हात हाले चाइनिजहरूको होइन नि। चाइनिजहरूले निर्णायक रूपमा मात्रै हात हाल्छ। जस्तो हङकङमा हात हाल्यो अधिग्रहण गर्यो, जस्तो तिब्बतमा हात हाल्यो उसले अधिग्रहण गर्यो, जस्तो उसले मकाउमा हात हाल्यो एकीकरण गर्यो। अब ताइवानमा पनि उसले के भन्दा हात हालेपछि फेल हुने किसिमले हाल्दैन। यो एउटा तपाईँको चाइनिजहरूको क्यारेक्टर यहाँ बुझ्नुपर्छ कि चिन बुझ्नका निमित्त चिनियाहरूले हात हालेपछि उनीहरूले असफल हुने गरी हात हाल्दैनन्, बरु उसले हातै हाल्दैन। हेर्नुहोस्, ऊ ब्याकै बस्छ, तर उसले हात हालेपछि असफल हुने किसिमले हाल्दैन। अब यो जो चाइनिज युथ पायोनियर आयो, यो उसले असफल हुने गरी हात हालेको होइन, यो भन्नुहोस्। भनिसकेपछि यसपछि उसले हात हाल्ने कहाँ हो? यसपछि उसले हात हाल्ने भनेको त सेनै हो नि त, होइन? किनभने जस्तो वीरेन्द्र हत्या किन भयो? चिनै केन्द्रित छ। मदन हत्या किन भयो? चाइना केन्द्रित छ। बल्ल ऊ ग्राउन्डमा आयो क्या, होइन? जस्तो हाम्रो प्रश्न यही थियो, होइन? किनभने यहाँ त तपाईँको के भन्दा जस्तो राजाहरूले चिनसँग सम्बन्ध विस्तार गर्दा राष्ट्रिय हितमा गर्नुभएको होइन, तर पार्टीहरूले चिनसँग सम्बन्ध कस्तो राखेका छन्? जस्तो राजाहरूको समयमा त चिनसँग सुरक्षा सम्झौता त भएको थिएन, तर पार्टीहरूले त सुरक्षा सम्झौता गरेका छन् नि। भोलि जो चाइनिज युथ पायोनियर बनायो नि उसले, यसको ग्राउन्डबाट जुन सुरक्षा सम्झौताहरू तपाईँको भएका छन् नि, प्रचण्डले गरेका छन्, विद्या भण्डारीको समयको नेपाल चीन रणनीतिक साझेदारी र ओलीको समयको जीएसआई, यो तिनवटा एक्टिभ हुन्छ। उहाँ बेत्रावतीमा नजाउँ, यो तिनवटा एक्टिभ हुन्छ त्यो चाइनिज युथ पायोनियर यसको जगमा। त्यो तिनवटा एक्टिभ हुँदा होइन, यो स्थिति कसले ल्याएको? यो स्थिति यही सेनाले ल्याएको। किन 58-19मा दरबार हत्याकाण्ड गर्यो, 64मा सफ्टको गऱ्यो, सम्भव त लाथ्यो होला सेनालाई। अब हामी इन्डियन र अमेरिकनले बचाएपछि सुरक्षित हुन्छ भन्ने लागेको थियो होला यो सेनालाई, होइन? तर अब यो चाइनिजहरूलाई यसरी निमन्त्रणा गरेको कसले भन्दा यो सेनाले। म त्यो काङ्ग्रेस एमाले माओवादी भने त केही पनि हेरेन क्या, यी त केही पनि हेरेन। मूल यो निमन्त्रणा गरेको चाहिँ सेनाले हो, होइन? सेनाभित्रको त स्पेसल अमेरिका टास्क फोर्सले। भनेपछि अब यसको मूल्य कसले चुकाउनु पर्छ भन्दा त्यसैले चुकाउनु पर्छ। त्यसैले हामीले यो भूराजनीतिक द्वन्द्व होइन, नेपाल चाहिँ के भन्दा कमसेकम एकीकरणको लिगेसीलाई व्यवस्थापन गर है, यसले के भन्दा भू राजनीतिक द्वन्द्व निम्त्याउँछ। यसमा चाहिँ के भन्दा चाहिँ सेनाले यो विषयमा करेक्सन गर्नुपर्छ भनेको कारण त्यो होइन। हामीले के भन्दा त्यहाँ भिड छ भन्ने हो, भिडबाट पल्टन लाग्यो भने राम राम भन्ने हो, अरू केही पनि छैन। अब घटना भइसकेपछि भइहाल्छ क्या, होइन? त्यसकारण अब नेपालको सन्दर्भबाट तपाईँ चाहिँ के हो भन्दा इन्डिया आउट हो, होइन? अब इन्डियनलाई लागेको होला हाम्रो मानार्थ सेना छ सबै, किनभने इन्डियन पनि अमेरिकनसँग छ, होइन? नेपालको सन्दर्भमा इन्डियन अमेरिकनसँग छ। इन्डिया र चाइना नेपालको सन्दर्भमा रणनीतिक दृष्टिकोणले एक ठाउँमा आउन सक्दैन। व्यापारिक नाफाघाटाको कुरामा अब विनोद चौधरी र अब राजेन्द्र खेतानको जस्तो हुने भयो उनीहरूको, तर रणनीतिक दृष्टिकोणबाट नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सक्दैन, होइन? यो स्थितिमा जो चाइना प्रवेश गर्यो, चाइनिज युथ पायोनियर, अब ऊ ग्राउन्डमा आयो। यसलाई मैले सकारात्मक रूपमा लिएको छु। मैले अब यसलाई सकारात्मक रूपमा किन ल्याएको छु भने अब यो विदेशीहरू आखिर अर्को विदेशी पनि खराब हो भन्नु होला, त्यो त हो। यो ल्याएको त सेनाले हो, होइन? एउटा राजा मारेको छ, सबै सेनाले पालेका मान्छे छन्, राजालाई बदनाम गरेका छ। यिनी यो इथनिक ग्रुप पनि सबै सेनाले पालेको हो, यो तपाईँ हेर्नुहोस्, होइन? बदनाम गरेको छ। अनि अब पर्दाभित्रबाट षड्यन्त्र गरेको छ, होइन? इन्डो अमेरिकी क्याम्पबाट, होइन? अब सेनाका जनरलहरूका दुईटा तिनवटा नागरिकता विदेशी छन्, होइन? अब तपाईँको के भन्दा कतिपय इन्डियन बनेका छन्। यिनीहरूलाई के भन्दाखेरि जे गर्दा हुन्छ भन्ने पनि थियो, होइन? हामीले त मलाई राजाको रक्षा नगरेको, तपाईँको त राजै मार्ने सेना त हामीलाई किन चाहियो त्यो सेन्टरको त? हामीले त गोर्खा नेपाल एकीकरणको लिगेसीको सेना पो खोजेको हो, त्यो मलाई राजा मार्ने सेना हामीलाई किन चाहियो, होइन?
त्यो हामीलाई त चाहिएको छैन। हामीलाई त के भन्दा नेपाल एकीकरणको जगको सेना चाहिएको, यो धर्म संस्कृति हिमावत खण्डीय संस्कृतिको रक्षा गर्ने सेना पो चाहिएको। हामीलाई त त्यो इन्डो अमेरिकन सेना चाहिएको त होइन। भनेपछि त्यो एजेन्डामा यदि सेना फर्कँदैन भने त्यो जान्छ कहाँ? त्यसले यो सामान्य होइन, किनभने आँधी आउनु अगाडिको सन्नाटा हो, हुन्न, आँधी आउनु अगाडिको सन्नाटा हो यो। किन परिणाम त एकैपटक त आउँदैन, परिणाम आउन त लामो समय लाग्छ। फेरि चीन सिमानाको विश्वशक्ति राष्ट्र हो, यो मैले यो भने नि, सिमानाको विश्वशक्ति राष्ट्र हो, टाढाको होइन क्या, होइन, छिमेकको वर्ल्ड पावर हो। भनिसकेपछि सम्भवतः उसले यहाँ देख्यो। अब के देख्यो भन्दा अब उसको बिरालो कालो या सेतो मुसा मार्नुपर्छ भन्ने थ्योरीले काम गरेन, होइन। चिनियाहरूको होइन बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भन्ने थ्योरीले अब यहाँनिर काम गरेन, उनीहरू यहाँनिर आइपुगे। यसलाई यसरी बुझ्नुपर्छ। र अब निशाना के हुन्छ, यसपछिको के हुन्छ भन्दा चिनियाहरूको यसपछिको बल्ल उनीहरू सेक्युरिटीमा प्रवेश गर्छ। यो गर्छन् गर्छन्, नगरिकन फेरि यस्तो हो, गर्छन् नगरिकन सुखै छैन कि नेपाल छोड्नु पर्यो कि प्रवेश गर्नु पर्यो, होइन। चाइनिजहरूको त के भन्दा मर्ता क्या कर्ता नै हो अब, होइन। अबको चिनियाहरूको कन्डिसन त तपाईँको नेपालमा कस्तो, मर्ता क्या कर्ता नै हो, या मर या गर, होइन। बिचमा त के भन्दा अब खेल्ने ठाउँ त सकियो। जस्तो अब अहिलेसम्म तपाईँको चाहिँ यो के थियो भन्दा जस्तो चिनियाहरूको जस्तो अमेरिकन युथ काउन्सिलको निरन्तरता उनीहरूको पुरानै एनजिओको निरन्तरता हो। जस्तो अमेरिकनहरू पनि पहिलो चरण उनीहरू पार्टी मार्फत क्रियाशील रहे, त्योभन्दा अगाडि उनीहरू पिस कोरका नाममा पनि आए, होइन, विविध नाममा आए। दोस्रो चरणमा उनीहरू पार्टीका युवा भातृ सङ्गठनहरू मार्फत उनीहरू क्रियाशील रहे। अब त्यसबाट पनि उनीहरूले आफ्नो अनुकूलको नठानेपछि उनीहरू के भन्दा अमेरिकी युथ काउन्सिल मार्फत आए। अहिलेको गभर्मेन्ट त अमेरिकन युथ काउन्सिल मार्फत आएर बन्यो नि त, किन स्वयं प्रधानमन्त्रीजी नै अमेरिकन युथ काउन्सिलसँग आबद्ध रहेको हुनुहुन्छ, स्वयं काङ्ग्रेस सभापति नै अमेरिकन युथ काउन्सिलसँग आबद्ध रहेको हुनुभयो। अब त्यो पुरानो तपाईँको जस्तो संरचनाले काम गरेन, उनीहरूले जो पहिलाको एनजिओ आइएनजिओ मोडालिटीको संरचना थियो त्यसलाई उनीहरूले यसमा कन्भर्ट गरे। सम्भव त लाग्छ अब पुरानो उनीहरूको संरचनामा चाइनिजहरू पनि खेलिदियो, होइन, चाइनिजहरू पनि खेलिदियो होला नि, रसियनहरू पनि खेलिदियो होला नि। त्यसो भएको हुनाले अमेरिकनहरू जसरी नयाँ किसिमले आए, अब सम्भवतः अब चाइनिजहरू पनि नयाँ किसिमले आए, होइन। यो विशेष त यो गैर सरकारी संस्था मार्फत आएको यो धेरै लामो समय हो। जस्तो यो 1985मै संयुक्त राष्ट्रसङ्घको 40औँ महासभाले उनीहरूले 5 डिसेम्बरले जब राष्ट्रिय स्वयंसेवक दिवस घोषणा गरे, घोषणा गरेपछि 18औँ शताब्दीमा अमेरिकाले जो केही ल्याटिन अमेरिकी मुलुकहरूमाथि उसले मुन्द्रो डक्ट्रिनद्वारा नियन्त्रण कायम गरेको थियो र सन् 1812मा अमेरिकी मिसन बाह्य मुलुकमा प्रवेश गर्न सुरु गर्यो र 19औँ शताब्दीको मध्य समयदेखि अमेरिकी पुँजीबाट परिचालित मिसनहरू संसारभरि फैलिए र 1995मा विश्व इसाई विद्यार्थी सङ्गठनको स्थापना भयो र यस क्रममा WCC world conference of चर्चेसको स्थापना भयो र त्यति बेला उनीहरूले जासुसी गर्नका निमित्त एनजिओहरू स्थापित गरे र तत्पश्चात उनीहरूले Jesuit school of foreign service, Protestant school of foreign सर्भिसको स्थापना गरेर सन् 1921मा सङ्गठित दिशा निर्देशका लागि अन्तर्राष्ट्रिय मिसनरी काउन्सिलको उनीहरूले स्थापना गरे। उनीहरूले त्यसलाई विश्वका 35 देशमा विस्तार गरे पहिलो चरणमै र सन् 1925देखि 1948सम्मको दौरानमा उनीहरूले प्रोटेस्ट्यान्ट इसाई मिसनरीको सङ्ख्या 7,50,000देखि बढाउँदै लगेर युरोपियन मिसनरी विकास पनि उनीहरूले यसरी नै गरे र त्यो तपाईँको गैर सरकारी संस्था 51 सालपछि फेरि यो तपाईँहरूलाई कति याद छ, यो वास्तवमा गिरिजाप्रसादले पनि रोकेको, रामशरण महतले यो 48मा ल्याउन खोजेका, गिरिजाप्रसादले रोकेको। 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेपछि त्यही गिरिजाले रोकेको यो गैर सरकारी संस्था खुल्ला गर्ने नीतिलाई एमाले ल्याए। यो एमालेभित्र सबभन्दा बढी एनजिओ हुनुको कारण के हो कि त्यस भएको हुनाले उनीहरूको के भन्दा सानो जस्तो उनीहरूको त के भन्दा त्यो कम्युनिस्ट ट्रेडमार्कसँगको सरोकार भएन नि त, पश्चिमाको पनि ठ्याक्कै उस्तै उस्तै हो, बिरालो सेतो होस् कि कालो होस् मुसा मार्नुपर्छ भन्ने जस्तै हो। पहिलो उनीहरूले काङ्ग्रेसबाट ल्याउनु खोजेको। यो तपाईँको गिरिजाप्रसाद कोइरालाले त्यति बेला अब सुझाव उहाँलाई दिनेहरूले यो गलत हुन्छ भनिसकेपछि त्यो रामशरण महत त्यति बेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थिए, गिरिजाप्रसादले त्यसलाई इन्कार गरिदिनु भयो। 51मा मध्यावधिपछि एमालेको सरकारमा उसले यो गैर सरकारी संस्थालाई खुल्ला गर्यो। त्यसैले यो एमालेभित्र सबैभन्दा बढी गैर सरकारी संस्था हुनुको कारण यो थियो, हैन। अब यसलाई उसले के भन्दा अमेरिकन युथ काउन्सिलमा कन्भर्ट गर्यो क्या, यही हो। अब चाइनिजहरूको यो अब जो अहिले चाइनिज युथ पायोनियर ल्यायो यो नितान्त नयाँ हो उसको अवधारणा। अमेरिकनहरूको के हो भन्दाखेरि हिजोको जो गैर सरकारी संस्थाको त्यो लगानी थियो त्यसलाई उसले कन्भर्ट गर्यो, हैन, कन्भर्ट गर्यो। जस्तो सन् 1970 को दौरानमा फेरेरेको दर्शनमा उनीहरूले डब्लुसिसी र सिपिसिडीको स्थापना गरे। यसको उद्देश्य के थियो भन्दा त्यति बेला अब संसारमा टु पावर थियो, एउटा सोभियत सङ्घ थियो, यता चीन पनि कम्युनिस्ट मुलुक असंलग्न राष्ट्र रह्यो। त्यसो भएको हुनाले वास्तविक कम्युनिस्टहरूलाई अब यो के भन्दाखेरि उनीहरूलाई चाहिँ भड्काउनका निमित्त उनीहरूले चाहिँ एनजिओ मार्फत आए। अब अहिले त त्यो सोभियत सङ्घ पनि छैन, त्यो हिजोको चीन पनि छैन, होइन। त्यसो भएको हुनाले उनीहरूले त्यसलाई कन्भर्ट गरेर अमेरिकन युथ काउन्सिलको रूपमा आए, होइन। र उनीहरूले जस्तो त्यो समयमा जो 70को दशकको दौरानको जो फेरेरेको दर्शनमा आधारित डब्लुसिसीले जो सिपिसिडीको स्थापना गर्यो, जुन यसको भनेको के भन्दा कम्युनिस्टलाई बदनाम गर्ने, मार्क्सवादको आवरणबाट कम्युनिस्टहरूलाई नै बदनाम गर्ने, जस्तो नेपालमा त्यही गर्यो नि त, खोल कम्युनिस्टको लगाए, तर उनीहरूलाई काम भनेको सबै गैर कम्युनिस्ट गतिविधि गरे, होइन। र यसको प्रभावशाली प्रभाव चाहिँ उनीहरू यो चाहिँ के भन्दाखेरि डब्लुसिसीमा दक्षिण अफ्रिकाको इन्काथालाई गर्यो, होइन, गर्यो। र त्यसको लगतै उनीहरूले बेलायत, जर्मनी, अमेरिका सम्मिलित भएर उनीहरूले केन्द्रीकृत सङ्गठन निर्माण गरेर सन् 1979मा उनीहरूले इक्यान एनजिओ सम्पर्क समितिको स्थापना गरे, जुन संस्था नै अन्तर्राष्ट्रिय रूपमा गैर सरकारी सङ्गठनको सबैभन्दा सर्वोच्च समन्वय संस्था थियो है। र यसलाई उनीहरूले तेस्रो विश्वमा उनीहरूले चाहिँ प्रभाव विस्तार गरेर त्यस क्रममा नेपालमा गरियो। 46 सालपछि त्यो क्रममा नेपालमा गरियो र यसलाई खुल्ला नेकपा एमाले गर्यो र त्यसको जगमा अमेरिकन युथ काउन्सिल, जो अहिले सत्ता पलट गर्ने तहमा अमेरिकन युथ काउन्सिल यति छिटो पुगेको कारण के भन्दा उसको जग त पुरानो थियो, त्यो एकै रातमा त होइन नि त। जस्तो पुरानो जगलाई उसले कन्भर्ट गर्यो क्या, होइन। कसरी कन्भर्ट गर्यो भने जब तपाईँले कति याद गर्नुभएको छ, जब यहाँ नेकपा बन्यो त्यसो सी जिनपिङ विचारको प्रशिक्षण पनि भयो, सी जिनपिङको भ्रमण पनि भयो विद्यादेवी भण्डारी राष्ट्रपति भएको समयमा। जस्तो त्यति बेला चिनिया राष्ट्रपतिले बोल्यो नि, यहाँ पश्चिमा चीन विरुद्ध गतिविधि गर्ने पश्चिमाहरूलाई धुलो पिठो पारिन्छ भनेपछि जस्तो सी जिनपिङ कसको जगमा बोल्नुभयो त भन्दाखेरि त्यति बेला सरकार त नेकपाको छ, होइन। जस्तो के को आधारमा सी जिनपिङ बोल्नुभयो त काठमाडौँबाट भन्दाखेरि त त्यो नेकपा माओवादीमा पनि चर्चको लगानी छ, होइन। Orphans of the cold war मिसनको सिआई लगानी, एमालेमा पनि के भन्दा एनजिओ मार्फत पश्चिमा लगानी छ। ए हामीले बनाएको प्लेटफर्मबाट तैँले हामीलाई नै धम्की दिने, हामी देखाइदिन्छौँ, होइन। त्यसको परिणाम भदौ 23 र 24मा आयो।
होइन, यो हो क्या होइन। तपाईँले त्यो हेर्नुहोस्, त्यो तपाईँको अमेरिकन दूतावासको वेबसाइटमै छ नि। त्यसैले यो कहाँ हामी अहिले चीन गएर आइसकेपछि यहाँ पुटिन भ्रमण आउने भइसक्यो, पुटिनसँग हात मिलाएपछि यो हामीलाई फ्याँके भनेर ओलीका अनुचरहरूले भन्दै हिँडेको, यो देशलाई भूराजनीतिक द्वन्द्वमा लैजाने त ओली नै हो नि, होइन। ऊ राष्ट्रघाती महाकाली सन्धिमा पनि नाङ्गै गरी उत्रिएको हो, एमसिसीको सन्दर्भमा पनि नाङ्गै उत्रिएको। कृष्णबहादुर महाराजले त टेबल त गर्नुभएको थिएन, त्यसलाई त्यत्तिकै छोडिदियो भए त त्यो टाइम त अफ भएको थियो नि त। आज यसरी भूराजनीतिक द्वन्द्वमा त नेपाल जान्थेन नि, यो स्थिति त उसैले ल्याएको हो नि। फेरि उही गएर जीएसआई गरेको छ, तपाईँ भन्नुहोस्, उसले आफैले गएर फेरि जीएसआई गरेको छ। एमसिसीलाई सकिएको एमसिसीलाई पटक पटक म्याद थपेर कृष्णबहादुर महरा सिद्ध्याएर एमसिसी पारित गर्ने तहमा पुर्याउने पनि उही, जीएसआई गर्ने पनि उही। अनि यस्तो मान्छे तपाईँको चाहिँ अब जेलमा नसडेर को सड्छ, होइन? यस्तो मान्छे होइन, यस्तो मान्छेको हालत यो आजको अवस्था नभएर के हुन्छ? त्यस्तो पार्टी विघटन नभएर के हुन्छ? भूराजनीति भनेको मजाक हो, सिक्रेसी हुन्छ क्या तपाईँको चाहिँ ग्लोबल पोलिटिक्समा, होइन? जस्तो राजा महेन्द्रले के गर्नुहुन्थ्यो, अमेरिकासँग कुरा गर्नु पर्यो तुलसीगिरी पठाउनुहुन्थ्यो, रुससँग कुरा गरेर कसलाई पठाउनुहुन्थ्यो, रुससँग कुरा गर्नु पऱ्यो भने उहाँले केशरजङ रायमाझी पठाउनुहुन्थ्यो, चिनसँग कुरा गर्नु पऱ्यो भने कसलाई पठाउनुहुन्थ्यो, चिनसँग कुरा गर्नु पऱ्यो भने कीर्तिनिधि विष्ट पठाउनुहुन्थ्यो, भारतसँग कुरा गर्नु पऱ्यो सूर्यबहादुर थापा पठाउनुहुन्थ्यो। सिक्रेसी थियो नि त त्यहाँनिर, होइन? अब राजा ज्ञानेन्द्रले गर्नुभयो, उहाँको आमाको कुरा काट्नै नसक्ने उहाँले। अब रमेशनाथ पाण्डेलाई चाइनासँग कुरा गर्न पठाएर हुन्छ अमेरिकनको मान्छेलाई, होइन? अमेरिकनको मान्छेलाई चाइनिजसँग कुरा गर्न पठाएर हुन्छ परराष्ट्र मन्त्री बनाएर। भएको यही हो नि बिग्रेको। अनि त्यो अमेरिकनको मान्छेलाई इन्डियनसँग कुरा गर्न पठाएर हुन्छ, सबै कुरा बिग्रियो परराष्ट्र सम्बन्ध, होइन? भएको त यही हो नि त नेपाल। त्यहाँनिर त राजा पनि चुक्नु भएको छ नि। त्यही कीर्तिबाबुलाई उपाध्यक्ष बनाउनु थियो, उहाँलाई पठाए हुन्थ्यो चाइना। जबकि चाइनिज दूतावासले यो रमेशनाथलाई नपठाउनु भनेर फ्याक्स नै गरेको छ। कुटनीतिमा फ्याक्स त गरिँदैन नि, है। मसँग कपी नै छ, मैले सार्वजनिक नगरिदिएको थियो, फोटोकपी नै मैले राखेको थिएँ। भनिसकेपछि अब तपाईँको सेक्रेसी हुन्छ कि यस्तो पनि। अब ओलीको के छ, जीएसआई पनि आफै गरेको छ, एमसिसी पनि आफै गरेको छ, देउवाको पनि त्यही छ। अनि यिनको हालत यो नभएर के हुन्छ? त्यस्तो ग्लोबल पोलिटिक्स मजाक होइन। र सेनाको पनि हुने हालत यही हो है। यो सेनाले मजाक ठाने होला होइन, यो केही पनि होइन। 92,752 सेना यो ग्लोबल पोलिटिक्समा आफ्नो जगमा नभएको सेना आइआरजिसी जस्तो हुनुपर्छ है बलियो सेना हुनलाई त। त्यसले सेनाको अवस्था अब के हुन्छ, यो ठ्याक्कै यस्तै हुन्छ भोलि, होइन? अहिले पार्टीको मात्रै भएको छ, हिजो पार्टी प्रयोग भए, किनभने सेनाको आडमा होइन, सेनाको आडमा हिजो पार्टी प्रयोग भए राज संस्थाको विरुद्ध, त्यो त सेनाको आडमा प्रयोग भएको हो नि त विदेशीको उसमा। अब पार्टीको गल्ती त्यही थियो, गणतन्त्र त यिनले ल्याएको थिएन नि त, होइन? आफ्नो छोराको पोस्टमार्टम गर्न सकेका थिएन, गणतन्त्रको पिता प्रचण्ड भन्छ मारिँदाखेरि, होइन है। त्यसले अबको तपाईँको के हो भन्दाखेरि अबको परिस्थिति भोग्ने भनेको सेनाले। यसले समयमा करेक्सन गरेर एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेन भने यो सेना विघटन त कसैले रोक्नै सक्दैन, होइन? यो कसैले रोक्नै सक्दैन। यो हाम्रो चाहिँ दयामायाले हुँदैन। त्यसैले हामीले भनेको कुरा के हो भन्दाखेरि भिड छ है, तिमीहरू करेक्सन हो भन्ने कुरा हो, होइन? तिमीहरू किन वर्ल्ड पावर हो चाइनिजहरू, होइन? त्यसैले यो फेरि चाइनिज कस्तो हो भन्दा यो चाहिँ एकदम चिसो चिम्से, होइन? यो तपाईँहरूलाई कति याद होला, यो त मङ्गोलियामा एमसिसी पारित हुँदा थाहा नपाएको हो क्या। यो यहाँ तपाईँहरू चाइनिज चाइनिज भन्नुहुन्छ नि, यो एमसिसीको सन्दर्भमा पनि हामीले मुद्दा उठायौँ। भरत दाहालजी त्यहीँ हुनुहुन्छ, उहाँले होइन यो एमसिसीको उसमा एउटा विरोध वक्तव्य निकाल्नु भन्नु, मैले भने तपाईँभन्दा बरु लीलामणि पोखरेललाई राख्नुहोस् न त्यहाँ, एउटा अब आइडेन्टिटी भएको लिडरसिप पनि चाहियो भनेपछि लीलामणि पोखरेलको अध्यक्षमा लाई संयोजक बनाएर एमसिसीको विरुद्ध हामी कति यस्तै 35-36 जना कतिले वक्तव्य जब त जारी गऱ्यौँ, त्यो ग्लोबल टाइम्समा त्यो न्युज पनि आयो। त्यसपछि बल्ल एमसिसीको मुद्दा ए नेपालमा यसरी आएर भनेर यो भोटे जागेको, यो केही होइन। अहिले बल्ल जागेको कि 23 र 24 पछि बल्ल उसलाई युथ पायोनियर चाहियो होइन। नभए यिनीहरू के भन्दाखेरि त्यो तपाईँको जुन व्यापार बिजनेस सामान्य उसले हुन्छ भन्ने नै हो। र म फेरि पनि भन्छु, जबसम्म चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सलाई खरानी बनाउँदैनन् तबसम्म फेरि परिणाम चाहिँ आउँदैन होइन, परिणाम चाहिँ आउँदैन। त्यो परिस्थिति भनेको ताइवान एकीकरण पछि हो होइन। ताइवान एकीकरण भन्दा पूर्व नै यो सेना सचिएर हिजोको गल्ती करेक्सन गर्यो भने एउटा पार्टमा जान्छ होइन। तपाईँको झन् के भन्दा यही किसिमले इन्डो वेस्ट रणनीतिमै भरम दिएर जान्छु भन्ने यो आधा नेपाली पनि बोल्न नजान्ने, आधा अङ्ग्रेजी पनि बोल्न नजान्ने, दिपेन्द्रले मार्यो भनेर हिँड्ने अनि एमसिसीको पक्षमा वक्तव्य निकाल्ने होइन, अन्टसन्ट यो बोल्दै हिँड्नेहरू, यस्ता काम गर्दै हिँड्ने यो सेना, यसको विघटन कसैले रोक्न सक्दैन करेक्सन भएन भने है। त्यो इतिहास पढे हुन्छ, त्यो आधा अङ्ग्रेजी आधा नेपाली बोल्ने, यो नेपाली पनि शुद्ध छैन। कम्बोडियाको इतिहास, अफगानिस्तानको इतिहास पढ शीतयुद्धकालको। अब यो अहिलेको चिन भनेको फेरि फर्स्ट पावर हो होइन। अबको चिन त फर्स्ट पावर हो होइन, सँगसँगै रुस छ रणनीतिक साझेदारीको रूपमा होइन। यो हो नि त। अब हिजो जस्तो सोभियत सङ्घ अलग र चिन अलग पनि होइन, अमेरिकनहरूलाई खेल्न सहज पनि छैन यहाँ। यो कति हेरेको छ यहाँको सेनाले। हिजो शीतयुद्धकालमा पो तपाईँको के भन्दा चिन असंलग्न राष्ट्र थियो, सोभियत सङ्घको एउटा कित्ता थियो, अमेरिका एउटा थियो र त्यो चिन र सोभियत सङ्घको त्यो अन्तर्विरोधको बिचमा अमेरिकन खेलिरहेको थियो भने त्यो दक्षिण एसियादेखि विश्वव्यापी रूपमा नेपालमा पनि त्यही हो। त्यसो भए उनीहरूले पश्चिमा र चाइनिजहरू सँगसँगै जान सम्भव थियो। अब त पश्चिमा र चाइनिज सँगसँगै जान सम्भव छैन नि, त्यसकारण आयो यो चाइनिज युथ पायोनियर। अब वेस्टर्न र चाइनिज सँगसँगै जान सम्भव छैन। यहीँनिर हामीले भनिराखेको पनि यही हो, पश्चिमा र चाइनिज सँगसँगै जान सम्भव छैन। नेपालको चाइनिज दूतावासमा सबै पश्चिमा छ भनिराख्नुको कारण यो सम्भवतः यो जो नयाँ राजदूत आउनुभयो उहाँले यसलाई गम्भीरतापूर्वक लिएको चाहिँ लाग्यो मलाई। यसलाई सकारात्मक नै मान्नुपर्छ होइन, यसलाई सकारात्मक नै मान्नुपर्छ। किनभने हामीले त वीरेन्द्रको सुरक्षा गर्न सकेनौँ है, हाम्रो अगाडि त छ नि, हामी मदन भण्डारीकै सुरक्षा गर्न सकेनौँ भनेपछि अब चाइनिज युथ पायोनियर उ गरेर तपाईँको के भन्दा ठिक छ, 2-4 वर्ष लाग्ला होइन, त्यो आउँछ भने त त्यसलाई के छ र, हामीले त्यसलाई इन्कार गर्ने कुरा त भएन। अब विदेशी त विदेशी हो, यो परिस्थिति कसले ल्याएको त भन्दा परिस्थिति त सेनाले ल्याएको, गणतन्त्र ल्याएको होइन। जब सेना करेक्सन हुँदैन भने हामीसँग विकल्प के छ त? विकल्प त यही हो होइन। जस्तो तलबाट मुभमेन्ट उठाएर पनि सुरक्षित त भएन नि त। यहाँ सङ्गठन सङ्गठन भन्छन् कि जस्तो त्यो सङ्गठनबाट आएर पनि सुरक्षा कहाँ हुने त? सुरक्षा गर्ने कसले हो? सुरक्षा त के भन्दा सेक्युरिटीमा जान्छ। मदन भण्डारी सङ्गठनबाट आउनु भएको थियो त, त्यत्रो पार्टी बनाउनु भयो, ल मारिदियो। वीरेन्द्र सैनिक घेरामै मारिनु भयो। ज्ञानेन्द्रलाई सेनाले धोका दियो, मेरो बोलिदिनु कोही भएन भनेर छोडिदियो। एकछिनलाई तपाईँको दरबार हत्याकाण्डको ढाकछोप गर्नका निमित्त, दानवीकरण गर्नका निमित्त ल्यायो। यो तपाईँ भन्नुहोस् न, नेपालका इथनिक ग्रुपभित्र पनि यो जङ्गी अड्डा छ। जस्तो कुमार फुदुङहरू के हो, कसरी माओवादीको सभासद भए? हामीले त मसिनो गरी हेरेका छौँ नि, कसरी एकाएक कुमार फुदुङ सैनिक जनरलहरू माओवादीको सभासद भए? पेन्सन त त्यहीँबाट लिन्छन् होला जङ्गी अड्डाबाट। कुलबहादुर खड्काहरूको भूमिका हामीले देखेका छैनौँ होइन। त्यसले यो अब अमेरिकी जो युथ पायोनियर आयो, यो मैले भनिसकेँ नि, अघि नै भनिसकेँ, जस्तो उनीहरूले हङकङ एकीकरण गर्दा नगर्दासम्म उनीहरूले मकाउ हेरेनन्, मकाउ एकीकरण नगर्दासम्म उनीहरूले ताइवान हेरेनन्। अब अहिले उनीहरूको ताइवान छ, ताइवान एकीकरण पछिको नेपाल हो, त्यसको लागि उनीहरू आए, त्यसको लागि उनीहरू आए। र त्यो ताइवान एकीकरण पछिको नेपाल यदि आजको कन्डिसनमा लैजान खोज्यो भने, होइन, आजकै कन्डिसनमा लैजान खोजे अथवा हिजोको 62-63 कन्डिसनमा उनीहरूले लैजान खोज्यो भने सम्भवतः के भन्दाखेरि ताइवान पछिको नेपालको अवस्था त्यो चाहिँ भयानक हुन्छ। अब त्यसको त्यो पार्टमा सम्भवतः चाइनिजहरू आए, जस्तै यसलाई हामीले नेगेटिभ रूपमा लिनु पनि जरुरी छैन, होइन। यसलाई हामीले के भन्दा पोजिटिभ रूपमै लियौँ, किन भन्दाखेरि कम्तीमा चाइनिजहरू आउँदाखेरि यिनीहरूले धर्म संस्कृति मास्ने काम त गर्दैनन्, होइन, जस्तै एकीकरणप्रति घृणा फैलाउने काम त गर्दैनन्, आफ्नो काम गर्लान्। तर अमेरिकनहरू भनेको त के भन्दाखेरि वेस्टर्नहरू भनेको त यहाँको हाम्रो कल्चरमाथि नै घृणा फैलाउँदै आएका छन्। जस्तै यहाँको उग्र वामपन्थीहरू भनेको के, अनि एमालेका एनजिओ आइएनजिओहरू भनेको के, सिधै आएको तपाईँको चाहिँ के भन्दा चिनियाहरूको युथ उसले त गर्दैन, त्यो कमसेकम त्यो आइडेन्टिटी पोलिटिक्समा का मान्छेहरू पक्रेको चिनिया, अब पश्चिमी एनजिओका मान्छे पक्रेको चिनियाहरूभन्दा त यो त फ्रन्टमा यो त सकारात्मक हो नि, यसलाई त हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यसले यसलाई के मान्नु पर्यो भने अब वेस्टर्नको प्लेटफर्मबाट हुँदैन भन्ने जो हामीले भन्दै आइरहेका थियौँ, पश्चिमाको प्लेटफर्मबाट हुँदैन है तिमीहरू, होइन। तिमीहरूले जो यहाँका पत्रकार पनि त्रिबल जासुस बोकेका छौ, फन्डिङ बुद्धिजीवी पनि त्रिबल जासुस, मैले भने नि त त्यो एउटा छ पूर्वतिरको फटा नम्बर 1, होइन। अब त्यो नामै मैले किन लिनु त्यो फटाएको, होइन। छोरी अमेरिकन एम्बेसीले पढाइरहेछ, आफू एकदम तपाईँको त यहाँ छन् के भन्दा यलम्बरले यो देश एकीकरण गरेको भन्छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले भन्दैन, यलम्बरले एकीकरण गरेको भन्छ, होइन। अनि एकदम आफूलाई चाहिँ एकदम स्मार्ट ठान्छ क्या, यो पूर्वेली कुमाई चरित्र चाहिँ ठ्याक्क चाहिँ देखाउने त्रिबल जासुस, यस्ता पात्रबाट हुँदैन क्या अब, होइन। यो प्रश्न युवामा मात्र होइन, होइन, चाइनिजहरूले सबै पुरै करेक्सन गर्नु जरुरी छ कि वेस्टर्नबाट त कुनै सम्भवै छैन, होइन। आखिर वेस्टर्न प्लेटफर्ममा त थियो त चाइनिज, आखिर वीरेन्द्र हत्याकाण्डको आखिर जोगाउन किन सकेन त? वेस्टर्न प्लेटफर्मबाट त जोगिँदो रहन्छ, होइन। आखिर माओवादी काङ्ग्रेस पनि वेस्टर्न प्लेटफर्ममै थियो नि त, परिणाम के आयो त? भने फ्रन्टमै आउनु पऱ्यो नि त। त्यसले यसलाई हेर्दा हामीले यसरी हेर्नुपर्छ र यो ताइवान एकीकरण पछिको चरण हो र सेनाले हेक्का राखोस्। यदि सेना करेक्सन भएन भने, होइन, अब यो नेपाल एकीकरणको पक्षधर सेनाभित्रको का देशभक्तहरूले के बुझ्नुहोस् भने यो सबै उग्रवादीहरू सेनाको हेडक्वार्टरमै छन्। मैले यहाँ नामै किन सार्वजनिक गरौँ र पहिला सेनाले आफूभित्रबाट साफ गर्नुपर्छ। अनि यो पहिचानवादी, यो जातिवादी सबै त्यो सेनाभित्रको इथनिक ग्रुप त्यहीँ जोडिएको छ। मैले होइन कुमार फुतुङ कसरी भयो त माओवादी सभासद भने नि त, होइन। एकीकरण विरोधी त्यही छ, त्यसको अन्त्य गरेर सेनाले करेक्सन गर्यो भने सेना रह्यो, होइन भने ताइवान एकीकरण पछिको यो सेना विघटन हुन सक्छ, कम्बोडियामा जस्तो जान सक्छ। हेर्नुहोस्, एउटा सीमानुक मोडलमा परम्परावादी र अर्को त्यो जान सक्छ। अहिले भएका सबै अब यिनको नामो निशाना सेना पनि रहँदैन, पुरानो पार्टी पनि रहँदैन, त्यो कन्डिसनबाट तपाईँको अगाडि जान सक्छ, होइन। तर एकीकरणको लिगेसी त रहिरहन्छ, होइन, त्यो समयमा पनि, होइन, त्यो कन्डिसनबाट पनि जान सक्छ। किनभने यो आँधी आउनु अघिको सन्नाटा हो, एकैपटक त आउँदैन नि त। त्यसकारण यो सेना नखेल्दा हुन्छ। यो बेबी किङ, कल्चरल किङ, संवैधानिक राजतन्त्र, होइन, यस्ता इथनिक ग्रुपहरू चलाएर सेना पटक्कै नखेल्दा हुन्छ, बन्द गरे हुन्छ, होइन। त्यसले यो चाइनिज युथ पायोनियर सामान्य चाहिँ होइन। त्यसले यो जोड कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।